गण्डकीसँग हामीले पत्रचार गरेका पनि थियौँ र उहाँहरूको अब अनुकूल भयो भएन। इरानदेखि लिएर विदेशी खेलाडीहरू पनि ब्राजिलदेखि लिएर हामी चाहिँ हाम्रो खेलाडीहरूसँग समन्वय भइसकेको छ र हाम्रो पनि इन्डियाको खेलाडीहरू पनि आउनुहुन्छ भनेर उहाँहरूले पनि भन्नुभएको छ। 8 टिममा म यहाँहरूलाई टिम पनि सार्वजनिक गरिदिन्छु। 7 लाख रुपियाँ राखेका छौँ र अनि प्रथम पुरस्कार, त्यसपछि द्वितीय त्यसको आदि नै छ 3 लाख रुपियाँ, 3.5 कति छ त्यहाँ पुरस्कार। साथीहरू यो प्राविधिक साथीहरूले ल्याउनु भएको प्रस्तावलाई मैले चाहिँ अब विधागत रूपमा पुरस्कारहरू पनि छ। त्यही भएर साथीहरूले यसलाई त्यसलाई त प्राविधिक साथीहरूले नै हेर्नु भएको छ। विशेष गरेर यसरी यसरी भन्नु मैले हुन्छ ठिक छ, यसलाई चाहिँ अगाडि बढाउँ, किनकि जब जति पुरस्कार ठुलो हुन्छ त्यति खेलाडीहरूलाई खेल्न हौसला उत्साह हुन्छ र व्यावसायिक खेलको सुरुवात पनि पुरस्कार राशि नगद पुरस्कारहरू बढी भइसकेपछि ट्रफीहरू चाहिँ अलि गरिमा बोक्ने ट्रफीहरू चाहिँ दियौँ भने त्यो यस्तो ट्रफी दिँदैछौँ कि त्यो जति पछि गयो, हुन त रनिङ सिल हो, जति पछि गयो त्यो ट्रफी चाहिँ कम्तीमा एउटा सम्पदा जस्तो बनोस् कि जसले लगेर राखे पनि जति पुरानो भयो निकाल्दा फेरि त्यसको अमूल्य बनोस् त्यो।
अब केही दिन मात्रै बाँकी छ, निकै चर्चाको विषय रहेको छ। मदन भण्डारी इन्डो नेपाल पुरुष भलिबल प्रतियोगिता अब मात्र केही दिन बाँकी रहेको छ। यसै गरी मदन भण्डारी स्पोर्ट्स एकाडेमीका प्रेसिडेन्ट मिस्टर ध्रुव आचार्य हाम्रो माझमा हुनुहुन्छ। आज हामी केही कुराकानी गर्नेछौँ उहाँसँग। सर, स्वागत छ।
हस्, धन्यवाद। ठिक छ,
व्यस्त देखिरहेका छौँ हामी यो प्रोग्राम लिएर सायद।
हामी कार्यक्रमको नजिक नजिक छौँ र 16औं स्थापना दिवसको सन्दर्भमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले अहिले देशैभरि 7वटै प्रदेशमा सबै कार्यक्रमहरू सार्वजनिक गरेको छ र यही आउँदो पुस 17 गते जनवरीमा हाम्रो 16औं स्थापना दिवस पनि रहेको हुँदा अब हामी व्यस्त हुनु र आयोजक टिम व्यस्त हुनु, केन्द्रीय अध्यक्ष व्यस्त हुनु र सम्पूर्ण मेम्बरहरू व्यस्त हुनु स्वाभाविक पनि हो। र अहिले हामीले यही पुस 17 गते Madan Bhandari cup, Madan Bhandari gold cup, Madan Bhandari gold cup, Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिप 2081 हामीले यही 17 गते चाहिँ हामीले उद्घाटन गर्दैछौँ। र यसैको सन्दर्भमा हामीहरूले विभिन्न ठाउँबाट चाहिँ विभिन्न खालका स्रोतहरू व्यवस्थापन गर्दै र आर्थिक, नैतिक, भौतिक यो सबै स्रोतहरू परिचालन गरेर हामी अगाडि बढिरहेका छौँ। र यस अवसरमा मदन भण्डारी स्पोर्ट्स एकाडेमी 16औं स्थापना दिवससम्म आइरहँदाखेरि हामीलाई सबै सञ्चारकर्मी मित्रहरूदेखि लिएर स्रोत व्यवस्थापन गर्ने सबै शुभेच्छुक महानुभावहरू, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूसँग सबैसँग हामीले सहकार्य गरेर पनि हामी अगाडि बढिरहेका छौँ। र यो जुन कार्यक्रम हामीले आयोजना गरेका छौँ यो कार्यक्रम आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी रहनेछ, तर यो कार्यक्रम राष्ट्रको कार्यक्रम हो, यो कार्यक्रम यो समाजको कार्यक्रम हो, यो कार्यक्रम हामी सबैको कार्यक्रम हो। एउटाले आयोजना गर्नु आफ्नो ठाउँमा एउटा खालको सङ्गठनले कुनै पनि सङ्घ संस्थाले कार्यक्रमहरू आयोजना गर्छन्, तर अपनत्व हामी सबैले लिनुपर्छ, सबै नागरिकहरूले यसको अपनत्व लिनुपर्छ। र यसको अपनत्व लिने भनेको शुभेच्छा प्रकट गर्ने साथीहरूले शुभेच्छा प्रकट गरेर लिनुभएको छ भने कसैले आर्थिक रूपमा चाहिँ सहयोग गर्नुभएको छ, कसैले नैतिक रूपमा बोल्नु भएको छ, सञ्चारकर्मी मित्रहरूले क्यामेरा चलाएर आफ्नो कलम चलाएर यसको अपनत्व लिइराख्नु भएको छ र खेलाडी साथीहरूले खेल्नको निम्ति आफ्नो तयारीहरू पुरा गर्दै हुनुहुन्छ। ठाउँ ठाउँमा आफ्नो क्लबहरूमा तयारीहरू, खेल मैदानहरूमा, उहाँ बन्द परिसरहरूमा तालिमहरूमा बसिसक्नु भएको छ। र इन्डो नेपाल भलिबल प्रतियोगिता यो जुन चलिरहेको छ, अब चल्ने क्रम छ 17 गतेबाट, यसमा इन्डियाको पनि ए लेभलको टिम आउने भन्ने कुरा हामीलाई इन्टरनेसनल भलिबलको इन्टरनेसनल रेफ्री नरेन्द्र सिंहले मलाई दिनौँ सम्पर्क उहाँसँग मेरो भएको छ र उहाँले भोलि मात्रै खेलाडीहरूको नामहरू चाहिँ पठाउँछु मैले तपाईँलाई भन्नुभएको छ र कन्फर्मेसन चाहिँ उहाँले दिइसक्नु भएको छ।
भनेपछि सर, हाम्रो यसपटक चाहिँ इन्डो नेपाल भनेपछि त इन्डियाको टिम पनि आउने कन्फर्म लगभग भइसकेको छ होइन? र यसमा कतिवटा टिमको सहभागिता रहने भएको छ?
हाम्रो इन्डो नेपाल जुन यो भलिबल प्रतियोगिता अहिले यो रनिङ सिल्ड भलिबल प्रतियोगिता च्याम्पियनसिप भनौँ न, यो अगाडि हामीले सारिरहेका छौँ। यसमा हाम्रो टिम चाहिँ 8 टिम रहनेछ। 8 टिममा म यहाँहरूलाई टिम पनि सार्वजनिक गरिदिन्छु। कर्णालीबाट आउँदैछ र 3टा विभागीय टिम अनि गलकोट, मदन भण्डारी स्पोर्ट्स एकाडेमी आयोजक र मणिमुकुन्द रूपन्देहीको, ऊ पनि ऱ्याङ्किङ क्लबमा पर्छ, मणिमुकुन्द क्लब र इन्डियाको टिम हामीसँग चाहिँ ए लेभलको टिम रहनेछ भन्ने कुरा मैले अहिले पनि यहाँहरूलाई जानकारी गराएँ। हाम्रो नरेन्द्र सिंहले मलाई सम्पर्कमा हुनुहुन्छ र उहाँले मलाई भनिराख्नु भएको छ, उहाँले कन्फर्मेसन पनि दिइसक्नु भएको छ। गण्डकीसँग हामीले पत्रचार गरेका पनि थियौँ र उहाँहरूको अब अनुकूल भयो भएन, अब समय सीमा पनि हामीसँग सिद्धिसकेको हुँदा कुनै पनि एउटा सङ्घ संस्था आयोजकको एउटा रुल्स हुन्छ, आफ्ना नियमहरू हुन्छन्। अनि जति पनि अहिले दर्ता भएका मैले क्लबहरूको नाम लिएको छु, उहाँहरू सबैले हामीले जुन 5 गतेभित्र टिम दर्ता मागेका थियो, 5 गतेभित्र उहाँहरूले हामीलाई नोमिनेसन गर्नुभएको थियो र अब त्यसपछिको स्थितिमा हामीले चाहिँ नोमिनेसन गर्ने स्थिति चाहिँ नरहने हुँदाखेरि अब पछाडि आउने साथीहरूलाई भन्दा पनि अब यो समयमा चाहिँ हामीले पत्रचार गर्दाखेरि हामीलाई साथ दिनुभएका जति पनि क्लबका साथीहरू हुनुहुन्छ, खेलाडी साथीहरू हुनुहुन्छ, प्रशिक्षकज्यूहरू हुनुहुन्छ र अब यससँग सम्बन्धित भएर लाग्नुभएका एम्पायर साथीहरू हुनुहुन्छ, सम्पूर्ण सङ्घले पनि हामीलाई चाहिँ सरसहयोग गरेर भलिबल सङ्घ पनि हामीसँग साथसाथमा अगाडि लागिरहेको छ। र अहिले मैले देखिरहेको छु सम्पूर्ण खेलाडी साथीहरूले, भलिबलका खेलाडी साथीहरूले र विभिन्न मेडिकल डक्टर सोसाइटीहरूबाट र विभिन्न शुभेच्छुक महानुभावहरूले हाम्रो 16औं स्थापना दिवसको सन्दर्भमा शुभकामनाहरू पनि दिइराख्नु भएको छ र यो भलिबल प्रतियोगितालाई सम्पन्न गर्नको निम्ति उहाँहरूले दिनौँ रूपमा चाहिँ हाम्रो शुभेच्छाहरू प्रकट गरेको पनि अहिले हामीले भिडियोहरूमा देख्न पाएका छौँ होइन। अब यसरी चाहिँ हामीलाई शुभकामना पनि आइरहेको छ, शुभेच्छाहरू पनि आइरहेको छ। हामी अगाडि बढ्दैछौँ र 17 गते हामी चाहिँ यो देशको गरिमा राख्ने गरेर मदन भण्डारी स्पोर्ट्स एकाडेमीले जुन कार्यक्रम एउटा आयोजना गर्दैछ, यो अन्तर्राष्ट्रिय जगतबाट पनि जुन किसिमको सहभागिता हुँदैछ, अझै गलकोटले भनेअनुसार त गलकोटको जुन किसिमको सम्पर्क हामीसँग भएको छ, उहाँहरूले चाहिँ इरानदेखि लिएर विदेशी खेलाडीहरू पनि ब्राजिलदेखि लिएर हामी चाहिँ हाम्रो खेलाडीहरूसँग समन्वय भइसकेको छ र हाम्रो पनि इन्डियाका खेलाडीहरू पनि आउनुहुन्छ भनेर उहाँहरूले पनि भन्नुभएको छ। टिम चाहिँ उत्कृष्ट टिम, प्रतिस्पर्धाको टिम रहनेछ भन्ने कुरा चाहिँ त्यो पार्टिसिपेन्टमा चाहिँ त्यो खालको सन्देश हामीलाई आएको छ लेटरमा। र उहाँहरूले अब सबैले अलि स्तरीय खेलाडीहरूलाई मैदानमा उतार्ने जमर्को गर्नुभएको छ। यो भनेको खेल प्रेमीहरूलाई र समग्र हाम्रो देशमा हामी खेलिरहेको खेलाडीहरूलाई पनि राम्रा राम्रा खेलाडीहरूको बिचमा मिसिएर जुन खेल्ने कामहरू हुन्छ नि, त्यसले के हुन्छ भने एउटा आफू पनि त्यहाँ खेलिरहँदाखेरि अझै निखार आउने काम हुन्छ र खेलाडी अझै दक्ष बन्ने कामहरू हुन्छ। त्यो भएको दक्ष बन्ने खालकोहरू चाहिँ अगाडि बढिरहँदाखेरि खेलाडी दक्ष बन्ने एउटा अवसर पनि हो यो, किनकि ठुल्ठुला प्रतियोगितामा ठुल्ठुला खेलाडीहरू आएर अझै आफूभन्दा हाई लेभलका खेलाडीहरूसँग खेल्न पाउनु अरू अरू खेलाडीहरूको लागि पनि त्यस्तो अवस्था बन्छ। मलाई लाग्छ सबै एउटा सिनियर खेलाडीहरूको बिचमा यो च्याम्पियनसिप चाहिँ हुँदैछ र हाम्रो किसिमको ट्रफी पनि हामीले 14 गते बुटवलबाट सार्वजनिक गर्दैछौँ, गोल्ड ट्रफी। त्यो ट्रफी पनि अहिलेसम्मको नेपालमा उत्कृष्ट ट्रफी हुन्छ होला मलाई लाग्छ। अब हाम्रो दाबी हो, अब त्यस्तो कतै रहेछ भने उहाँहरूले फेरि पनि सुझाव दिनु होला र हामीलाई चाहिँ योभन्दा ठुलो चाहिँ यहाँ थियो है भनेर भन्दाखेरि त्यो पनि केही पनि हामीले समस्या मान्दैनौँ। तर हाम्रो दाबी के हो भने अहिलेसम्म भलिबल प्रतियोगितामा त्यो गोल्ड ट्रफी चाहिँ मलाई लाग्छ मदन भण्डारी स्पोर्ट्स एकाडेमीले एउटा ओजिलो ट्रफी चाहिँ अहिले सार्वजनिक गर्दैछ। त्यो ट्रफी अब कसले लान्छ भन्ने कुरा त अब उत्कृष्ट खेल मैदानमा उत्कृष्ट खेलाडीहरूले उत्कृष्ट टिमले नै लिएर जाने अवस्था बन्दै जान्छ।
सर, सँगसँगै यसमा पुरस्कार राशि पनि निकै राखिएको छ सर,
अब पुरस्कार राशि पनि 7 लाख रुपियाँ राखेका छौँ र अनि प्रथम पुरस्कार, त्यसपछि द्वितीय त्यसको आदि नै छ 3 लाख रुपियाँ, 3.5 कति छ त्यहाँ पुरस्कार। साथीहरू यो प्राविधिक साथीहरूले ल्याउनु भएको प्रस्तावलाई मैले चाहिँ अब विधागत रूपमा पुरस्कारहरू पनि छ।
विधागत छ सर, विधागत।
त्यही भएर साथीहरूले यसलाई त्यसलाई त प्राविधिक साथीहरूले नै हेर्नु भएको छ। विशेष गरेर यसरी यसरी भन्नु मैले हुन्छ ठिक छ, यसलाई चाहिँ अगाडि बढाउँ, किनकि जब जति पुरस्कार ठुलो हुन्छ त्यति खेलाडीहरूलाई खेल्न हौसला उत्साह हुन्छ र व्यावसायिक खेलको सुरुवात पनि पुरस्कार राशि नगद पुरस्कारहरू बढी भइसकेपछि ट्रफीहरू चाहिँ अलि गरिमा बोक्ने ट्रफीहरू चाहिँ दियौँ भने त्यो यस्तो ट्रफी दिँदैछौँ कि त्यो जति पछि गयो, हुन त रनिङ सिल हो, जति पछि गयो त्यो ट्रफी चाहिँ कम्तीमा एउटा सम्पदा जस्तो बनोस् कि जसले लगेर राखे पनि जति पुरानो भयो निकाल्दाखेरि त्यसको अमूल्य बनोस्। त्यो अमूल्य ट्रफीको रूपमा चाहिँ हामीले त्यसलाई पछिसम्म चाहिँ देख्न सक्छौँ, बुझ्न सक्छौँ, सुन्न सक्छौँ भनेर हामीले त्यस्तो खालको गोल्ड ट्रफीको परिकल्पना गरेका छौँ। त्यसभित्र हामीले नेपालका पर्यटकीय स्थललाई पनि जोडेका छौँ।
त्यो ट्रफीभित्र नेपालको पर्यटकीय स्थलहरू पर्यटन क्षेत्रभित्र आधार मानेर, किनकि खेल पर्यटन भनेका छौँ हामीले खेल पर्यटन भन्दाखेरि त्यो ट्रफीमा पनि कम्तीमा पर्यटकीय स्थलहरूलाई हामीले जोड्यौँ भने त्यो ट्रफी लिएर जाँदा राख्दा पनि एउटा खालको स्मरण हुन्छ। हामी जहाँ जान्छौँ त्यो क्षेत्रको खेल पर्यटनका आधारहरू के के हुन् त, पर्यटनका क्षेत्रहरू के के हुन्, त्यसको मुख्य पर्यटनको क्षेत्रलाई आधार बनाएर त्यो ट्रफीमा हामीले चाहिँ डिजाइन गरेर चाहिँ अगाडि बढिरहेका छौँ। त्यो अब 14 गते नै सार्वजनिक गर्छौँ। ट्रफी चाहिँ हामीले 14 गते सार्वजनिक गर्दैछौँ। र अब सम्पूर्ण दर्शकहरूले के गरिदिनु होला भने यो एउटा अवसर पनि हो र आयोजकलाई सङ्घर्ष पनि हो र आयोजकलाई अवसर पनि हो, दर्शक महानुभावहरूलाई मनोरञ्जन पनि हो, अवसर पनि हो र देशको निम्ति आएर दर्शकहरूले त्यहाँबाट हेरिरहँदा देशको निम्ति उहाँहरूको कन्ट्रिब्युसन पनि हो। फेरि खेलाडीलाई दर्शकको अभाव हुन्छ, दर्शकलाई खेलाडीको चाहिँ अभाव हुन्छ। यो दुईवटा चिजलाई चाहिँ हामीले एक ठाउँ राखेर कम्बिनेसन गरेर हामीले यहाँ अहिले हामीले हलमा गर्न सक्थ्यौँ, काठमाडौँ हलमा पनि हामीले गर्न सक्थ्यौँ, तर हामीले के हो भने यो खेललाई घर घरमा पुऱ्याउनुपर्छ, जन जनमा पुऱ्याउनुपर्छ, मन मनमा खेलकुद भनेर बुझाउनुपर्छ भनेर अब के गर्ने भन्दा अलिकति फराकिलो ठाउँमा अहिले हावाहुरी पनि चल्दैन, हावाहुरी नचलिसकेपछि भलिबल बाहिर खेल्न अहिले सुटेबलै हुन्छ, अहिले हावाहुरी नचल्ने भइसकेपछि बाहिर खेल्न ठिक हुन्छ भनेर हामीले खेल मैदानमा एकदम डोजर लोडर लगाएर सम्भाएर अब त्यहाँ म्याट राखेर हलमा जस्तै हामीले एकदम व्यवस्थापन गरेर खुल्ला मैदानमा प्यारापिटहरू पनि हामीले दर्शक बस्ने प्यारापिटहरू पनि बनाइसकेका छौँ र त्यो प्यारापिटहरूमा बसेर आनन्दसँग चाहिँ मनोरञ्जन लिएर यो देशको लागि कन्ट्रिब्युसन गर्ने बेला पनि हो। त्यहाँ आएर दर्शकहरूले चाहिँ आफूले खेल हेरेर खेल बुझेर बुझाएर सन्ततिहरूलाई फेरि पनि ह्यान्डओभर गर्न सकिन्छ नि त। त्यस कारणले बुझेर अनि बुझाउन सकिन्छ। त्यो कारणले गर्दा पनि उहाँहरूलाई मैले अनुरोध के हो भने सम्पूर्ण दर्शकहरू नेपालभरिबाट जहाँ जहाँबाट यहाँहरूले हेर्न सक्नुहुन्छ, कसैले अब यो हाम्रो लाइभ पनि चलिरहेको हुन्छ, लाइभबाट पनि यहाँहरूले नमस्ते सुर्खेत लाइभ गर्दैछ, लाइभबाट नै हेर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको के हो भने अझै लाइभभन्दा राम्रो कम्तीमा त्यो खेल मैदानमै आएर चाहिँ त्यो खेलाडीहरूको साथमा रहेर त्यो सबै चिजहरू चाहिँ रमाएर त्यहाँ एकदम अगाडिबाट चाहिँ हौसला उत्साह खेलाडीहरूलाई प्रदान गर्ने हिसाबले यहाँहरू सबै चाहिँ उपस्थित भइदिनु होला। मेरो एकदम हार्दिक अनुरोध पनि छ सम्पूर्णहरूमा, सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो अनुरोध पनि छ। यसरी चाहिँ हामीले अब यो कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। पुस 17 गते जनवरी 1 मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 16औं स्थापना दिवस। अहिले हामीले अब यसको लागि चाहिँ अब हामी त्यसरी चाहिँ उद्घाटन, भव्य उद्घाटन गर्ने तयारीमा छौँ। अब यहाँहरू सबैको शुभेच्छा, सहकार्य, सद्भाव यो निरन्तर रूपमा पाइरहेका छौँ। हामी अपेक्षा पनि राख्छौँ, भरोसा पनि राख्छौँ, यहाँहरूसँग हामी विश्वास पनि व्यक्त गरिरहेका छौँ र सहकार्य पनि गरिरहेका छौँ। यसलाई हाम्रो तर्फबाट पनि निरन्तरता छ, यहाँहरू सबैको तर्फबाट पनि हामी निरन्तरताको एकदम आशा, भरोसा, विश्वास राख्दै फेरि पनि यहाँहरूसँग जोडिएर जीवनभर यो मदन भण्डारी स्पोर्ट्स एकाडेमीले युगौँ युग यो खेलकुद चाहिँ राष्ट्रको निम्ति बोक्नेछ भन्ने कुरा यहाँहरूलाई मैले केन्द्रीय अध्यक्ष भएको हुनाले एकदम प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
Thank you so much sir.
हस्, धन्यवाद।